परमेश्वरको अति उच्च नाममा यहाँलाई न्यानो अभिवादन। कुनै व्यक्तिको बारेमा थाहा पाउनु एउटा कुरा हो, तर गहिरो रूपमा त्यस व्यक्तिलाई चिन्नु अर्कै कुरो। थाहा पाएको कुराको बारेमा धेरै तर्क वितर्क हुँदछ। प्रभु येशूको विषयमा पनि मानिसहरूले विभिन्न किसिमको तर्क वितर्क गरे। पवित्र शास्त्र बाइबलमा प्रभु येशूले आफ्नो चेलाहरूलाई एउटा प्रश्न सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? धेरै थरीका तर्क वितर्कको उत्तर दियो, तर त्यस प्रश्नको सठिक उत्तर भने मत्ती रचित सुसमाचार 16:16 वचनमा दिएको छ। सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। धेरै मानिसहरूले प्रभु येशूलाई रोगी बिरामी चङ्गाई गर्नेको रूपमा या विदेशी परमेश्वरको रूपमा मात्र थाहा पाएका छन्, तर प्रभु येशू जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। जीवित परमेश्वरको पुत्रले के गर्नुभयो त? जीवित परमेश्वरको पुत्रले पापीहरूको लागि आफ्नो प्राण बलिको रूपमा क्रुसमा अर्पण गर्नुभयो। के को निम्ति? तपाईँ र मेरो पाप क्षमा हुन सकोस् भनी। यदि हामीले आफ्नो पापी अवस्था स्वीकार गरी पाप बलिको रूपमा मर्नुभएको जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई विश्वास र उद्धारकर्ताको रूपमा ग्रहण गरे हाम्रो पाप क्षमा हुँदछ र हामीले उहाँलाई साँचो रूपमा चिनेका हुन्छौँ। उहाँलाई साँचो रूपमा चिन्न परमेश्वरले सहायता गरून्। धन्यवाद।